मर्निङ, नमस्ते झोरले। भित्र टार टार रहेछ क्या। गुड मर्निङ, नमस्ते झोरले है। अनि मैले स्वागत गरेँ मेरो आमा भ्लगमा हजुरहरूलाई सबैजनालाई है। हेरौँला के के दिन्छन् हेरौँला। यस्तो लोरै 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 फलेर कति हो कति हो, आमामामामा, गाङलाङ र गुङलुङ कङलाङ र कङलुङ फलेर ढुन्डान छ यहाँभित्र हो नै। सागको पातमा किरा झुन्ने जस्तै ए यस्तो छ है। अनि टिटे करेली त अस्ति खाइसक्यौँ, अझ त्यहाँ अलिअलि छ बिचरा, भर्खर सानो सानो यस्तो फल्न लाग्छ, बल्ल त झाँगिँदैछ, यत्रो यत्रो भएको छन् बल्ल। अहिले यो खानै हुन्न, अस्ति नै खाइयो। ओहो, त्यहाँभित्र अझ बाख्रा नि भित्रभित्र टार टार रहेछ क्या। साग छर्यौँ हामीले, मनोकामना साग भन्ने छर्यौँ। ए ठगान पानु, ठगान पानु भयो साग, सागको बिउ, सागको बिउ राख्नुभयो, सागको बिउ राख्नुभयो। म त देखिनँ रे। धनियाँ हेर्नु कति राम्रो भएको छ धनियाँ। यो प्याज अलि थोरै भयो। ए प्याज राम्रै भएन क्या अहिले, यस्तो मसिनो भइदियो क्या बिचरा चराबी। यस्तो राम्रो भएको छ हाम्रो गार्डन। यस्तो अँध्यारो गरेछ, जाडो गरेछ है। बिहान त म आज मङ्गलबार कालिका मन्दिर जानु पर्यो। बिहान उठेर अब यताउता गर्छु, नुहाइधुवाइ गर्छु अलिअलि, नुहाइधुवाइ त त्यति गर्न सक्दिनँ, गरेर अनि मन्दिर जानु पर्यो भनेर सोचेको त साथी हो। अनि उठेँ है, यसो मुखसुख धुने यताउता गर्दै गर्दा गर्दै त हर र र र र पानी पऱ्यो के अरे। अनि कहाँ जानु है, चिसो लागेर म त मरिहाल्छु नि फेरि भनेर म गइनँ। मेरो यो फापर हो, फापर किनेको हो, दुई पाथी फापर। अनि यो चाहिँ धान हो, धान कुट्न जाने भनेको मिलमा पालो नपाएर यत्तिकै छ। म एक दिन जान्छु देखाउँछु ल हस्। अनि यो चाहिँ गहुँ, यो गहुँ त आज पिस्न जान्छु होला। धान कुट्ने अलि मिल राम्रो खोज्न पर्ने रहेछ, त्यही भएर मैले अलि मिल पाएन, पालो पाएन, त्यसैले म आज खै पानी पर्ला जस्तो छ, दिनैभरि यस्तो अँध्यारो गरेछ। कस्तो के कस्तो हुन्छ म सबै अपडेट गराउँछु है तपाईँहरूलाई, हेर्दै गर्नुहोला है। मैले यहाँ खुर्सानी टिमुर हालेर यहाँ कुट्न सुरु गरेको छु। यो भाङ्गोको धुलो बनाएर राख्नु पर्यो, अनि कहिलेकाहीँ फुस्सो फुस्सो यसो जेमा खाइ नै हुन्छ नि, त्यही भएर मैले यहाँ आज जाडो गरेछ, एकदम जाडो गरेछ क्या बाहिर। डल्ले खुर्सानी यति धेरै हालेँ।
धुलो पारे। यहाँ सबै थोक छ के, टिमर, नुन, खुर्सानी सबै छ। यसलाई जसरी खाए नि हुन्छ, तर यो दाँतमा अड्किन्छ कि, यो धुलो साह्रै मसिनो बनाउन सकिन्न है। मेसिनमै पिसे पनि यसलाई त अलिअलि खिया त रहन्छ, दाँतमा अड्किन्छ कि, अड्किन त त्यही पनि मिठो हुन्छ, खान मन लाग्छ। टमाटर र यो बनाएर चटनी झन् साह्रै मिठो हुन्छ। मलाई फेरि सधैँ खान हुन्न, घुँडा दुखेर है, युरिक एसिड छ, त्यसैले कहिलेकाहीँ यस्तो धुलो बनाएर नि खाने गरेको छु है त। यसरी डिब्बामा हालेर राख्ने, अनि खाना खाने बेला थोरै थोरै राखेर खाने के, यसरी है। यसरी खानु होला है सबैजनाले। चटनी बनायो भने अलिक छिटो बिग्रिन्छ, यो चाहिँ अलिक ढिलोसम्म रहन्छ कि है। साथी हो, यसरी खाना खान्छु म त, कति धेरै है। अझ तातो छ क्या, पोल्ने उफ, उफ गर्नुपर्छ। आलु। मलाई सधैँ सधैँ भात भात भन्दा कहिले भात, कहिले आटो, कहिले रोटी, कहिले ढेँडो यसरी खान्छु क्या। धेरै त मलाई आटो र ढेँडो खान्छु, रोटी नै एकदम मनपर्छ। कालो खोर्सानी, यो कालो खोर्सानी साह्रै पिरो, मिठो पिरो नि मिठो पिरो छ। कति छिट्टै फलिसकेको है यहाँ आफ्नै गार्डनमा। ल म खाँदै गर्छु, हेर्दै गर्नु होला ल। सधैँ आटो, ढेँडो, रोटी, भातभन्दा बढी यही खान्छु मैले। मन पनि यही पर्छ। फर्सीको मुन्टो, ए मुन्टो लगाएर फर्सीको फुल, फर्सीको फुल तरकारी खान थालेँ क्या मैले। मेरो छोराले मनै पारेन के अरे, मलाई त मनपर्छ।